नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा चाहिँ के नाम भएका व्यक्तिको राशि के हुन्छ त भन्ने विषयमा जानकारी दिनेछौँ। यो भिडियो हेरिसकेपछि तपाईँको नाम चाहिँ पहिलो अक्षर केबाट सुरु भएको छ, कुन अक्षरबाट सुरु भएको छ, त्यो अनुसार चाहिँ तपाईँको राशि कुन हुन्छ र त्यो अनुसार तपाईँको ग्रह दशाहरू, तपाईँको राशिफल कस्तो रहेको छ थाहा पाउन सक्नुहुनेछ। यदि तपाईँ चाहिँ ज्योतिष शास्त्रमा विश्वास गर्नुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ तपाईँको लागि हो। आउनुहोस्, अब हामीले 12वटा राशि रहेका छन्, ती राशिमा चाहिँ कुन राशिमा चाहिँ कुन कुन नाम भएका व्यक्तिहरू चाहिँ पर्दछन् त अथवा नामको पहिलो अक्षर चाहिँ कुनबाट आउने व्यक्तिहरू चाहिँ पर्दछन् त भन्ने कुरा चाहिँ थाहा पाउनु पर्ने हुन्छ। र यसको लागि तपाईँको बोलाउने नाम भन्दा पनि तपाईँको चाहिँ नक्षत्रको नाम, नरानमा चाहिँ पण्डितले राखिदिएको नाम कुन हो त्यो चाहिँ आफूलाई थाहा छ भने थाहा भयो, नत्र भने बुवा आमालाई चाहिँ सोध्नु होला, नभए चाहिँ तपाईँको जन्ममिति लगेर चाहिँ तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँले जन्ममिति छ भने चाहिँ तपाईँले आफ्नो मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ। त्यो कसरी हेर्ने भनेर भिडियो चाहिएमा चाहिँ कमेन्ट बक्समा चाहिँ कसरी भनेर कमेन्ट गर्नु होला, हामीले भिडियो बनाएर चाहिँ राख्नेछौँ। आज चाहिँ हामीले यहाँनिर 12वटा राशि र कुन अक्षरबाट सुरु हुने नाम चाहिँ के राशि रहन्छ भन्ने बारेमा कुराकानी गर्छौँ। सुरुमा चाहिँ मेष राशि रहेको छ, पहिलो राशि मेष राशि। यहाँ स्क्रिनमा चाहिँ राम्रोसँग हेर्नु होला। अब मेष राशि को कसको हुन्छ भन्दाखेरि जसको अक्षर है चु हैन, अनि त्यस्तै गरी चे, चो, ला हैन, चु चे चोला, अनि ली लु है, चु चे चोला ली लु, अनि लो, अनि अ। यति तपाईको नामको पहिलो अक्षर यही मध्ये एउटा पर्छ हैन भने चाहिँ तपाईको राशि चाहिँ मेष राशि रहन्छ। त्यस्तै गरी अर्को छ वृष राशि है। वृष राशि चाहिँ कसको कसको रहन्छ त भन्ने कुरामा चाहिँ यदि तपाईको नाम ई अक्षरबाट सुरु छ हैन, उबाट सुरु छ, एबाट सुरु छ यो ए हैन, त्यस्तै गरी ओबाट, अनि यो तलथोप्लियोको वाबाट, अनि त्यस्तै गरी यो तलथोप्लियोको चाहिँ बीबाट, अनि त्यस्तै गरी बुबाट हैन, अनि त्यस्तै गरी बेबाट अनि बोबाट, यहाँ तलथोप्लियो मात्र आएको छ है। यिनी चाहिँ बा बी बु बे बो भन्ने चाहिँ तलथोप्लियोको है। यदि अक्षरबाट चाहिँ तपाईँको चाहिँ नाम सुरु हुन्छ भने तपाईँको राशि चाहिँ वृष रहन्छ। त्यस्तै गरी अब मिथुन, मिथुनमा चाहिँ तपाईँले जान्नुपर्ने मिथुनमा चाहिँ के के छ भन्दाखेरि तपाईँको नाम क हैन, त्यस्तै गरी कि, त्यस्तै गरी कु, त्यस्तै गरी घ, त्यस्तै गरी छ, त्यस्तै गरी के, अनि को, अनि त्यस्तै गरी ह, त्यस्तै गरी न, त्यस्तै गरी ग। यी अक्षरबाट तपाईँको नाम चाहिँ सुरु हुन्छ भने चाहिँ तपाईँको राशि चाहिँ मिथुन रहन्छ। त्यस्तै गरी अब कर्कटतिर जाउँ है। कर्कट, अब कर्कट चाहिँ कुन कुन नाम अक्षरबाट सुरु हुनेको रहन्छ त भन्दाखेरि हि अनि हु है, हि हु, त्यस्तै गरेर हे हो, हे हो, अनि डा डी do day do, डा डी do day do, यी अक्षरबाट चाहिँ सुरु हुन्छ भने चाहिँ तपाईँको राशि चाहिँ कर्कट रहन्छ। कर्कटपछि चाहिँ सिंह राशि है, सिंह राशि, सिंह राशि चाहिँ को कसको रहन्छ भन्दाखेरि मामी मुमे टोटा है, मा मी अनि मु मे मु है, टा अनि टी टु टे, यी अक्षरबाट सुरु हुन्छ भने तपाईँको सिंह राशि रहन्छ। त्यस्तै गरी कन्या, कन्या चाहिँ टो, प अनि पी अनि पु अनि स अनि अड अनि ठ अनि ड पे पो, यति अक्षरबाट छ भने चाहिँ तपाईँको चाहिँ कन्या राशि रहन्छ है त। अब कन्यापछि तुला है। तुला चाहिँ के के नाम अक्षरबाट सुरु हुनेको चाहिँ रहन्छ त भन्दाखेरि रा, री अनि रु, रे, रो है, रा री रु रे रो अनि ता, ती अनि तु, ते, रा री रु रे रो ता ती तु ते, यतिबाट चाहिँ तपाईँको नाम अक्षर सुरु हुन्छ भने चाहिँ तपाईँको चाहिँ तुला राशि रहन्छ है। त्यस्तै गरेर अब तुलापछि छ वृश्चिक है, वृश्चिक छ, सरी क है त, वृश्चिक। यसमा चाहिँ अब कुन कुन नाम अक्षरबाट सुरु हुनेको रहन्छ त भन्दाखेरि ता, ना, नि, नु, ने, नो है, तो, ता भनेको छु, ना, तो, ना, नि, नु, ने, नु अनि या बुझेको अनि इ अनि यु है, यतिबाट चाहिँ छ भने चाहिँ तपाईँको वृश्चिक राशि रहन्छ। त्यस्तै गरी धनु, अब धनु चाहिँ कुन कुन नाम अक्षरबाट सुरु हुनेको रहन्छ भन्दाखेरि बुझेको ए, यो अनि त्यस्तै गरी भा, भी, भू अनि धा अनि फा अनि ढा अनि भे, यति नाम अक्षरबाट सुरु हुन्छ भने तपाईँको धनु रहन्छ हैन। त्यस्तै गरेर अर्को चाहिँ मकर। मकरको चाहिँ कुन कुन नाम अक्षरबाट सुरु हुनेको रहन्छ भन्दाखेरि हो, जा, जी, जे, जु, जो, खा है, खापछि खी अनि खु, खे, खो, गा, गी। तपाईँको चाहिँ यति नामबाट सुरु हुन्छ भने मकर रहन्छ। मकरपछि कुम्भ। कुम्भ चाहिँ कुन कुन नाम अक्षरबाट सुरु हुनेको रहन्छ भन्दाखेरि गु, गे, गो, सा, सी, सु, से, सो, the, यतिबाट हुन्छ भने चाहिँ तपाईँको चाहिँ कुम्भ रहन्छ। र अब चाहिँ अन्तिम राशि मीन राशि। मीन राशि हुनेहरूको चाहिँ यहाँनिर ती, दु अनि थ अनि झ अनि य र ज अनि त्यस्तै गरेर दे, डो, चा, टी, यति छ भने चाहिँ तपाईँको चाहिँ मीन राशि रहन्छ। पक्कै पनि तपाईँको चाहिँ अब नामबाट तपाईँको चाहिँ राशि कुन हो भन्ने कुरा थाहा पाउनुभयो होला। जस्तो कि डीबाट भनेको चाहिँ दीपक नाम हो भने तपाईँको चाहिँ मीन राशि भयो। यो चाहिँ नक्षत्रको नाम हुनु पर्यो, पण्डित राखिदिएको है, चाहिँ पण्डितसँग बुझ्नु होला। अथवा तपाईँको चाहिँ अघि नै मैले भनिसकेको छु कसरी हेर्ने, तपाईँले चाहिँ जन्म मिति बार गते थाहा छ भने चाहिँ त्यो पनि आफै पनि हेर्न सक्नुहुनेछ। यसको बारेमा भिडियो ल्याउनेछु, चाहिएमा चाहिँ कसरी भनेर चाहिँ कमेन्ट गर्नु होला, म भिडियो बनाएर राख्नेछु।